ललितपुर क्षेत्र नम्बर 3 का लागि प्रतिनिधि सभाका प्रत्यक्षतर्फका उम्मेद्वार डी.बी. लिम्बु, जो नयाँ शक्ति पार्टी नेपालका तर्फबाट उम्मेद्वार हुनुहुन्छ। लिम्बु यसअघि नाटाका पूर्व अध्यक्ष हुनुहुन्छ, पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँसँग हामी उहाँका चुनावी योजना, ललितपुरमा विकसित हुँदै गइरहेको राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्नेछौँ। डी.बी. लिम्बु सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
चुनावी घर दैलोमा हुनुहुन्छ, के छ, के पाउनु भएको छ आम जनताको प्रतिक्रिया?
अहिलेसम्म यो 13 दिनको निरन्तर अविरल मैले घर दैलो कार्यक्रम गरिरहेको छु। मलाई लाग्छ अन्य पार्टीभन्दा मैले घर दैलो कार्यक्रम अघिदेखि सुरु गरेको छु र निरन्तरता पनि दिइरहेको छु। र जब जब म हाम्रो भोटर्सहरूको, मतदाताहरूको सामने पुग्छु र उहाँलाई मैले कन्भिन्स गर्छु, मलाई लाग्छ उहाँहरू योपालि केही चेन्ज आएको देख्न माग्नुहुन्छ र उहाँहरूलाई चेन्ज, परिवर्तनको खाँचो पनि मैले महसुस गरेको देख्छु र सबैबाट मैले योपालि चाहिँ भोट पाउने शुभकामना पनि पाइरहेको छु र अवश्य पनि योपालि उहाँहरूले मलाई भोट दिन्छ भन्ने मैले महसुस गरेको छु।
चुनावी मैदानमा हुनुहुन्छ, तपाईँको अगाडि वाम गठबन्धनको तर्फबाट पम्फा भुषाल र नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति, जिल्ला सभापति अनि निवर्तमान सांसद मदनबहादुर अमात्य हुनुहुन्छ। उहाँहरू लगभग लगभग तपाईँका लागि हेभी वेट जस्तै देखिनु भएको छ। तपाईँको उम्मेदवारी अलि फितलो देखिएन र?
मलाई लाग्छ यो सन्दर्भमा मैले उहाँहरू को को उठ्दैछ यो क्षेत्रबाट, 3 नम्बर क्षेत्रबाट भनेर मैले जानेर बुझेरै उठिरहेको छु र मलाई लाग्छ उहाँहरूको उम्मेदवारीभन्दा मेरो उम्मेदवारी योपालि प्रबल हुनु सक्छ, किनभनेदेखि उहाँहरूलाई जनताहरूले पटक पटक टेस्ट गरिसकेछ, उहाँहरूलाई जिताइसकेछ र पम्फाजीले जित्नुको पछाडि त्यो समयमा एउटा हुइम थियो र माओवादी सबैले झक्कु प्रसादले पनि माधव प्रसाद नेपाललाई जितेकै हो र मदनजीलाई जित्नुको पछाडि पनि, मदनजीले जित्नु पछाडि पनि धेरै कारण छ।
के कारण छ त्यस्तो, जनतालाई बुझाइदिनुहोस् न एकचोटि।
मैले सुनेअनुसार र बुझेअनुसार चाहिँ मदनजीले जित्नुको पछाडि चाहिँ जुन बेला माओवादी एकीकृत दुई विभाजन भएको थियो त्यतिखेर पम्फाजीले चाहिँ आफ्नो मत सबै मदनजीलाई दिएर चाहिँ मदनजीलाई जिताएको। अब त्योभित्र के किनबेच भयो त्यो त मलाई थाहा छैन, तर यो जित्नुको पछाडि चाहिँ त्यो रहस्य छ र अहिले जनताले नयाँ अनुहार र नयाँ मान्छेहरू खोजिरहेछ त्यसको विकल्पमा र योपालि म उहाँहरूको लागि हेभी वेट भएँ कि जस्तो मलाई महसुस भइरहेछ।
तपाईँ एउटा पर्यटन व्यवसायी, निवर्तमान नाटाको अध्यक्ष हुनुहुन्छ, व्यवसाय गरेर बस्नुभएको भए हुन्थ्यो नि, राजनीतिमा किन आउनुभएको?
मेरो राजनीतिमा आउनुको दुई चारवटा कारण छ। एउटा त सबैभन्दा पहिला चाहिँ यो देशमा मैले पनि मेरो भोटले पनि धेरै नेताहरूले जितिसक्नु भएको छ र मैले पटक पटक भोट दिइरहेको छु, तर मेरो भोट सबै त्यत्तिकै खेरो गइरहेछ। कुनै पनि नेताले देशको लागि भन्दा आफ्नो स्वार्थको लागि, आफ्नो स्वार्थको लागि र पार्टीको स्वार्थको लागि मात्रै काम गरेको हुनाले र म विदेशमा जाँदा पनि मैले महसुस गरिरहेको छु कि एउटा नेपाली नागरिक हुनुको अर्थ कस्तो हुन्छ र नेपालीलाई कसरी हेरिन्छ विदेशीले, त्यो सबै समृद्धिको कारण हो। नेपाल गरिब देश भएको हुनाले यो सबै भइरहेको हुँदाखेरि मलाई के लाग्यो भनेदेखि म यतिको समाजसेवा गर्दैछु भनेदेखि मैले एउटा कुनै पनि पार्टी, राम्रो पार्टी, मैले मन पराएको पार्टी, मैले सोचे जस्तो पार्टीमा गएर देशको सेवा गर्दाखेरि मैले अझै बढी सेवा गर्नु सक्छु भनेर म पार्टीमा लागेको छु। र डाक्टर बाबुरामले जुन अवधारणा ल्याउनु भएको छ 5-6 को र उहाँले गर्नुभएको कार्यक्रम र पहिला गर्नुभएको उहाँको जुन प्रधानमन्त्री र उहाँ अर्थमन्त्री हुँदा उहाँले गर्नुभएको कामहरूप्रति म प्रभावित भएर म स्थापना कालदेखि नै नयाँ शक्तिमा लागेको हो। त्योभन्दा पहिला मेरो पृष्ठभूमि राजनीतिमा थिएन।
बाबुराम भट्टराईको प्रसङ्ग उठाइहाल्नुभयो, एउटा प्रश्न सोधिहालौँ। तपाईँहरूको संयोजक डाक्टर बाबुराम भट्टराई कहिले वाम गठबन्धनभित्र छिर्नुहुन्छ अनि त्यसको एक दुई दिन पछाडि यो त ठिक भएन, यो गलत भयो भन्दै फेरि प्रजातान्त्रिक शक्तितिर आउनुहुन्छ। आज उहाँ चुनावी मैदानमा भोट पनि हालिसक्नुभयो।
उहाँको त्यो कार्यनीति अलिकति, उहाँको चाहिँ त्यो कार्यनीति चाहिँ अलिक कन्फ्युज, पब्लिकलाई कन्फ्युज भयो नि। तीन नम्बरका जनताले कसरी चिर्नुहुन्छ यो भ्रम, अथवा यो भ्रमै भइरहेछ क्या, आम जनताले यसलाई भ्रमकै रूपमा लिइरहेछन्।
म जति पनि घर दैलो जाँदाखेरि यो विषयमा मलाई मतदाताहरूले सोद्धाखेरि मैले भन्दै के भनिरहेछु भनेदेखि डाक्टर बाबुरामजीले जुन पछिल्लोपल्ट यो गठबन्धनतिर जाने र नजाने जुन चाहिँ कदम उहाँले चाहिँ चाल्नुभयो, यसमा धेरै हदसम्म उहाँले केही कुरोलाई चाहिँ याद गरेर विशेष गरेर उहाँलाई धेरै सत्तामा भएको राजनीतिक दलहरूले उहाँलाई प्रहार गरिरहेको बेला उहाँले आफूले कसरी चाहिँ गएर चाहिँ आफ्नो पार्टीलाई सुरक्षित अवतरण गर्ने र आफू पनि सुरक्षित हुने विषयमा उहाँले चाहिँ खोजी गर्दाखेरि चाहिँ वाम गठबन्धनमा गएर भए पनि हाम्रो पार्टी पनि सुरक्षित हुनुपर्छ र म पनि सुरक्षित हुनुपर्छ भन्ने हिसाबले उहाँले धेरै प्रहार गरेको बिचमा चाहिँ उहाँले यो कदम उठाएको हो। यो सायदै धेरै उचित कदम नभए पनि त्यो सन्दर्भमा उहाँले जे सोच्नुभयो त्यो पनि एउटा पार्टीको लागि, पार्टीको हितको लागि एक प्रकारले सान्दर्भिकै थियो जस्तो लाग्छ मलाई।
नयाँ शक्ति पार्टी जति बेला गठन भयो, रङ्गशालामा जति बेला घोषणा भयो, त्यसको घोषणा सभा भयो, त्यति बेला ठुलो उत्साह र उमङ्ग थियो कि डाक्टर साहबले केही गर्नुहुन्छ देशमा, र धेरैको अपेक्षा पनि त्यो थियो। तर त्यो सँगसँगै पछिल्लो 1-1.5 वर्षमा पार्टी त धेरै चिरा भयो नि।
त्योभन्दा पनि मैले कसरी बुझ्छु भने त्यतिखेर तपाईँको प्रश्नअनुसार धेरै जोस उमङ्ग थियो, पार्टी अगाडि जाने एकदमै सम्भावना थियो। त्यसको बिच लगत्तै उहाँसँग छुटिएको पार्टी नेकपा एकीकृत ले चाहिँ उहाँलाई जहिले पनि उहाँहरू सत्तामा हुँदाखेरि चाहिँ डाक्टर बाबुरामलाई चाहिँ जहिले पनि निरुत्साहित गर्ने, कसरी चाहिँ यसलाई चाहिँ डाक्टर बाबुरामलाई चाहिँ पार्टीबाट अथवा आफ्नो राजनीतिबाट पतन गरौँ भन्ने उहाँहरूको त्यो जुन दबाब र उहाँहरूको जुन चाहिँ फोर्स आयो, त्यस बापत चाहिँ त्यसपछि डाक्टर बाबुरामज्यूले के सोच्नुभयो भनेदेखि त्यो कारणले गर्दा पनि उहाँले अहिले मैले भन्नुपर्दाखेरि यहाँहरू सबै जनतालाई पनि थाहा छ, जो अहिलेसम्म कहिले पनि लागू नभएको नियम जस्तै चिन्हको कुरो, पार्टीको चिन्हको कुरो, एउटा सांसद हुनुपर्छ पार्टीको चिन्ह पाउनुको लागि भन्ने कुरोमा पनि म गल्ती छुइनँ भने यो पनि डाक्टर बाबुरामलाई नै प्रहार थियो। त्यसपछि जब यो चुनाव भयो त्योभन्दा अगाडिसम्म केही हदसम्म सङ्गठन बलियै थियो। जब यो स्थानीय चुनाव भयो त्यसपछि पार्टीले चिन्ह नपाएर अन्य पार्टीको चिन्हलाई त ल्याएर हामीले प्रयोग गर्नु पर्यो। त्यसपछि भने मान्छेहरू अलिकति हतोत्साहित भएकै हो। तर यो पालि फेरि यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावले हामी सबैलाई फेरि रिभाइभ गरेको छ, सबै जोस जाँगरसँग उठेको छ र यो पालि हाम्रो विजय निश्चितै छ।
तपाईँ पर्यटन व्यवसायी हुनुहुन्छ, तर तपाईँको पार्टीभित्र चाहिँ गुन्डा, तस्कर, माफियाहरूको जालो व्याप्त हुँदै गइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एउटा पर्यटन व्यवसायी भएको नाताले अहिले टिकट लिने विषयमा, टिकट दिने विषयमा यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब म अरूभन्दा पनि नयाँ शक्ति पार्टीको सन्दर्भमा मैले यो नयाँ शक्ति पार्टी मैले चुज गरेको, म यो पार्टीमा प्रवेश भएको, अन्य पार्टीमा जाने भए पहिल्यै जान्थेँ, यो पार्टीमा प्रवेश हुनुको कारणले यो पार्टी स्वच्छ छ, यो पार्टीमा कुनै किसिमको टिकट किनबेच हुँदैन र कुनै भ्रष्टाचार चाहिँ न्यूनीकरण हुन्छ। किनभने यो पार्टीको के उद्देश्य छ र सिद्धान्त छ भनेदेखि कुनै पनि काम कुनै पनि पार्टीमा लाग्ने मान्छे सबै बिहानदेखि बेलुकासम्म चाहिँ यही पार्टीमा नै पार्टीकै काम गरिराख्यो भनेदेखि भ्रष्टाचार मौलाउँछ। हुन पनि तपाईँको यदि पार्टीको काम बिहानदेखि बेलुका गरिराख्यो भनेदेखि जीविकोपार्जनको लागि मान्छेलाई काहीँ न काहीँबाट स्रोत आउनुपर्छ र आफूले काम नगरी आएको स्रोत जहाँ जुनैबाट आएको स्रोत भए पनि त्यसलाई भ्रष्टाचारै भनिन्छ, आफ्नो मेहनत नपरेको स्रोत। त्यसकारण यसमा हाम्रो अहिले पनि हेर्नुहोस्, हाम्रो उम्मेदवारहरू सबै कुनै न कुनै पेसामा आबद्ध, कोही व्यवसायी, कोही इन्जिनियर, कोही आफ्नै व्यवसाय चलाएको, यो हुनाको कारणले अहिलेसम्म पनि हाम्रो पार्टीले टिकट बेच्यो लियो भन्ने मैले चाहिँ सुनेको छुइनँ।
यो सुन्नु पऱ्यो भने मेरो यसमा डिफ्रेन्सेस छ, म यसमा कडा डिफ्रेन्सेस राख्छु र म आफैले पनि म भोट मैले मतदातासँग माग्ने हो, सहयोग गर्ने हो, मैले जे सक्दो मैले मेरो आफ्नो तर्फबाट गर्ने हो।
तपाईँलाई यहाँनिर रोकेँ, तपाईँ आफैले चाहिँ कसरी टिकट पाउनुभयो एकचोटि बताइदिनुहोस् त।
मैले टिकट पाउन त एकदमै मेरो योग्यताको कारणले मैले टिकट मलाई दिनुहोस् पनि भनेको होइन, तर डिबीजी तपाईँ चाहिँ यो क्षेत्रबाट उठ्नुपर्छ, तपाईँ योग्य हुनुहुन्छ, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, तपाईँले जित्न सक्नुहुन्छ, पार्टीलाई माथि उठाउन सक्नुहुन्छ भनेर मलाई जब माथिल्लो तहदेखि तल जिल्लादेखि कन्भिन्स गरेपछि चाहिँ मैले पनि यो टिकट लिएर अहिले मैले सङ्घर्ष गरिरहेको छु।
तपाईँ राजनीतिमा नयाँ खेलाडीको रूपमा हुनुहुन्छ, विशेष गरी ललितपुरको राजनीतिमा तपाईँ नयाँ खेलाडीको रूपमा हुनुहुन्छ। के रहेछन् नयाँ उम्मेदवार हुँदाखेरि चुनौतीहरू, के के सामना गर्नुपर्ने रहेछ?
सर्वप्रथम त म भूगोलको राजनीतिमा नयाँ भए पनि म अन्य संस्थाको राजनीतिमा म पहिल्यैदेखि आबद्ध भएर मैले चुनावमा मत कसरी माग्नुपर्छ, कुन तरिकाले चाहिँ मत माग्नलाई व्यवस्थापन गर्नुपर्छ, यो सायद म जतिको अरू उम्मेदवारलाई थाहा छैन, पुरानोलाई पनि यो मलाई काफी थाहा छ। किनभने मैले जब सचिव पदमा NATA Nepal association of travel and टुर्सबाट सचिव पदमा जित्दाखेरि मेरो 17 जना प्यानलबाट म एक्लैले मात्रै जितेको हो। त्यसपछि म महासचिव भएँ, त्यसपछि अध्यक्ष जितेँ मैले। एकपल्ट अध्यक्षमा म हारे पनि मेरो प्यानल फुटेको भएर, दुई टुक्रा भएको भएर, त्यसकारण
त्यो त एउटा व्यवसायीको छाता सङ्गठन भएर अलि सजिलो भयो होला, त्यहाँनिर अलिकति सजिलो भयो। आम जनताको विषय र त्यो व्यवसायी सङ्गठनको अलिक फरक होला नि।
यो फरक भए पनि प्याटर्न एउटै हो भोट माग्ने। र रह्यो यहाँ कुरो के भनेदेखि डी.बी. लिम्बु भन्दा पनि अन्य पार्टीका उम्मेदवारहरू पहिल्यैदेखि परिचित छ भन्ने हिसाबमा चाहिँ एउटा सन्दर्भ हो। तर परिचित उहाँहरू कुन हिसाबले छ त? फेमस हिसाबले छ कि राम्रो हिसाबले छ कि नराम्रो हिसाबले छ कि हिजोको उसको पृष्ठभूमि के हो, अहिले उहाँले के गरिरहेछ, उहाँले जनतालाई जितेर के गर्यो, यसमा पनि धेरै फरक पर्ने हुनाले को अगाडि चिनजानमा छ भन्दा पनि अहिले कसले गर्छ त, कसको भिजन छ, कसले निस्वार्थ काम गर्छु भनेर चाहिँ आफ्नो मेनिफेस्टो बताइरहेछ त जनतालाई, यसले धेरै निर्धारण गर्छ।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ पम्फाजी सभासद हुँदाखेरि अथवा सांसद हुँदा नि केही गर्नु भएन, मदन अमात्यले त झनै केही गर्नु भएन भन्न खोज्नु भयो।
एक्ज्याक्टली अहिले मैले जनताबाट पनि उहाँहरूबाट एकदमै असन्तोष जनाएको मैले पाइरहेको छु र मैले त भनिरहेको छु, अहिले पनि भन्छु, यहाँहरूको सञ्चार माध्यमबाट पनि भन्छु, मैले पाउने सुविधा यदि म जनताले मलाई जिताएको खण्डमा मैले पाउने सांसदको तलब भत्ता म एउटा कोष जम्मा गरेर त्यो कोषलाई पारदर्शीसँगले राखेर चाहिँ यही क्षेत्रको लागि मैले चाहिँ सहयोग गर्छु, त्यसमा कन्ट्रिब्युट गर्छु पनि भनिरहेको छु। र म एउटा सिधा सादा व्यवसायी र मेरो ब्याकग्राउन्ड एउटा ब्रिटिस आर्मीको ब्याकग्राउन्ड पनि भएको हुनाले मैले एकदमै स्ट्रेट मात्रै बोल्नु जानेको छु। मैले कति गर्छु के गर्छु त्यसमा देश र अन्य सांसद र मन्त्रीहरूको पनि सहयोग हुनुपर्छ। तर म यो क्षेत्रको लागि जनताको लागि अडिग भएर जुझारो हिसाबले मैले यो क्षेत्रलाई विकास गर्नुको लागि चाहिँ मैले जे पनि गर्छु त्यसको लागि मैले पार्टीभन्दा माथि उठेर गर्छु, मेरो स्वार्थभन्दा त माथि उठ्छु। यसको लागि मैले भोलि गएर पार्टीसँग बाँच्नु परे पनि अन्य उसँग जुझ्नु परे पनि म यो क्षेत्रको लागि चाहिँ केही गर्छु भन्ने मैले सङ्कल्प राखेको छु र गरेरै देखाउँछु।
तपाईँ चुनावी रणनीतिमा हुनुहुन्छ, चुनावको लगभग लगभग सङ्घारमा छौँ हामी, झन्डै झन्डै 10 दिन जति बाँकी छ। के लिएर जानु भइरहेछ ललितपुर क्षेत्र नम्बर 3 का जनतालाई? तपाईँसँग त सङ्गठनै अलिक फितलो कमजोर छ, के चिज त्यस्तो लिएर जानुभएको छ र जनताले तपाईँलाई विश्वास गरौँ?
मैले धेरै चिज दिएर आश्वासन गरेर भोलि पुरा नगर्नु त्यो झन् साह्रो मैले अघि भने सिधा मान्छेले बोल्ने कुरो चाहिँ सिधा हुन्छ, धेरै आश्वासन दिने होइन। र मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि सर्वप्रथम त मैले पाउने पारिश्रमिक त्यो सबै म यो क्षेत्रमा लाउँछु र अहिलेको तत्काल नेपालमा विशेष गरेर काठमाडौँ भ्यालीभित्र र हाम्रो क्षेत्रमा मैले हेर्नुपर्ने कुरो अहिले बिग्रेको बाटो, सफा खानेपानी, फोहोर मैलाको व्यवस्थापन, यो मेरो पहिलो तत्कालमा चाहिँ यसलाई हेर्छु र मध्यकालीन योजनामा मैले यो क्षेत्रलाई, यो सिङ्गो 3 नम्बर क्षेत्र विशेष गरेर पाटन, बुङमती, थेचु, हरिसिद्धि, खोकना यो क्षेत्र सम्भावित क्षेत्रलाई चाहिँ मैले अझै यो यसमा नागदह पनि आउँछ, यो क्षेत्रलाई चाहिँ मैले पर्यटकीय दृष्टिकोणले चाहिँ अति सुन्दर र सबल क्षेत्र बन्न सक्छ भन्ने मैले आँकडा राखेको छु। म यो टुरिज्म क्षेत्रकै एउटा छाता सङ्गठनको अध्यक्षको हैसियतले मैले यहाँ धेरै चिजको सम्भावना दिएको छु। यो मेरो दोस्रो हुन्छ र बाँकी यो मध्यकालीन भइहाल्यो र पछिको लागि हो भनेदेखि हाम्रो पार्टीको अवधारणा पत्र पनि हामीसँग छ, के गरेर चाहिँ देशलाई समृद्धि गर्नु पर्छ भन्ने कुरोहरू यही आदि चिज लिएर गइरहेको छु मैले। र यति यो चिज चाहिँ मैले गरेर देखाउनु पर्नेछ भनेर चाहिँ मैले सोचेको छु।
हामी अन्तिममा छौँ, ठ्याक्कै भनिदिनुहोस् न, ललितपुरका जनता, क्षेत्र नम्बर 3 का जनताले डी.बी लिम्बूलाई मत चाहिँ किन दिनु?
सबैभन्दा पहिला निस्वार्थ, सिधा अनि एकदमै मिलनसार व्यक्ति म। मैले जिते खण्डमा मलाई कुनै पनि अहम हुने छैन। मैले यो जनता, ललितपुरको जनतासँगै मैले मिलेर मैले के गर्न सक्छु र हामीले के गर्नुपर्छ, म भन्दा पनि मैले जितेपछि हामीको कुरो आउँछ। हामी सबै एकजुट भएर सरसल्लाह गरेर के गरेर चाहिँ यो क्षेत्रलाई अगाडि बढ्न सक्छौँ।
ठ्याक्कै भनिदिनुहोस् न, 1 2 3 4 गरेर भनिदिनुहोस् त, के के चाहिँ गर्नुहुन्छ? ललितपुरका जनताले त हेर्छन् तपाईँको यो अन्तर्वार्तालाई, ठ्याक्कै भनिदिनुहोस् न, उहाँहरूले बुझ्ने भाषामा भनिदिनुहोस् त, म 1 नम्बरमा यो गर्छु सांसद भएपछि, 2 नम्बरमा यो गर्छु, 3 नम्बरमा यो गर्छु, 4 नम्बरमा यो गर्छु, ल भनिदिनुहोस्।
ल, पहिलो नम्बरमा ठ्याक्कै बुलेटिनमा भन्नुपर्दाखेरि मैले 1 नम्बरमा अघि नै भइहालेँ, मेरो तत्कालीन योजना फोहोर मैलाको व्यवस्थापन, सफा खानेपानी, अहिले बिग्रिएको बाटोहरूलाई राम्रोसँगले चाहिँ त्यसलाई संरचना, त्यसपछि भूकम्प पीडित जसले अहिलेसम्म आफ्नो राज्यले दिन्छु भनेको कोषहरू दिइरहेको छैन त्यो चिजलाई व्यवस्थापन गर्ने, त्यसपछि गएर मैले यो क्षेत्रलाई अघि निवेदन गरे जस्तै ललितपुर क्षेत्रलाई चाहिँ जुन जुन क्षेत्र सम्भावित छ अघि भने जस्तै त्यो क्षेत्रलाई चाहिँ मैले एउटा टुरिस्टिक डेस्टिनेसन बनाउनको लागि म पहल गर्छु। र मेरो अर्को कुरो के पनि हुन्छ भनेदेखि म जब मैले तलब भत्ता नै यो क्षेत्रलाई मैले कन्ट्रिब्युट गर्छु भनेदेखि मैले कुनै पनि हालतमा मेरो क्षेत्र सके देशभरि नसके मेरो क्षेत्रमा चाहिँ भ्रष्टाचार म एकदमै न्यूनीकरण गर्छु। त्यसपछि यति सबै भइसकेपछि मैले चाहिँ अन्तिममा चाहिँ अब अन्य कुरो चाहिँ साथीभाइसँग हाम्रै यो क्षेत्रको बुद्धिजीवी, जान्ने बुझ्ने व्यक्ति र साथीभाइसँग सरसल्लाह गरेर कसरी अगाडि बढ्ने, यो क्षेत्रलाई कसरी चाहिँ समृद्धि गर्ने र सफा क्षेत्र बनाउने भनेर चाहिँ मेरो चाहिँ यो पहल हुनेछ।
हुन्छ, आफ्नो अत्यन्त व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँहरूलाई धन्यवाद।
म यहाँलाई पनि धन्यवाद दिँदै सबै मतदाताहरूलाई चाहिँ यसपालि डी.बी लिम्बूलाई जिताएर समृद्ध 3 नम्बर क्षेत्रको सपना गाँसौँ। म यो तपाईँहरूलाई भनिरहेको छु, मैले बोलेको मात्रै होइन, म कम बोल्छु धेरै काम गर्छु। त्यसकारण योपालि तपाईँहरूले मलाई अत्याधिक मतले विजयी गराउनुहुन्छ भन्ने मैले सम्पूर्ण आशा राखेको छु। धन्यवाद।